नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं युवा नेता गगन थापाले नेपालमा चुनाव नै नगराउने खेलमा ओली सरकार लागेको आरोप लगाएका छन्। यस सरकारले मुलुकमा चुनाव नै नगराउने, यदि गराए पनि कम्बोडियाको जस्तो चुनाव गर्ने तयारी गरेको थापाले आरोप लगाएका हुन्। चितवनको कालिका नगरपालिकामा नेपाली काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा नेता थापाले यस सरकारले सम्पूर्ण सुरक्षा निकायमा आफ्ना नीति लाद्ने गरी सरकार अघि बढेको बताएका छन्। वर्तमान केपी ओली नेतृत्वको सरकार कम्युनिस्ट सरकार नभएको भन्दै उहाँले यो केपी ओलीको कम्युनिस्ट सत्ता भएको बताएका हुन्।
सबै कुरा प्रहरी, प्रशासन, सेना सबै आफ्ना निम्ति प्रयोग गर्ने यो सरकार होइन, यो सत्ता हो। कम्युनिस्टको सरकारसँग हाम्रो चिन्ता होइन। नेपालमा केपी ओलीले कम्युनिस्टको सरकार होइन, नेपालमा केपी ओली कम्युनिस्टको सत्ता निर्माण गर्दै हुनुहुन्छ। सत्तासँग लड्नुपर्नेछ। त्यसैले म काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्छु, 2079 सालको चुनाव आउँछ, चुनाव जितौँला, तर चुनावमा गएर जित्नुभन्दा पहिला नेपालमा चुनावै नगराउने, चुनाव गर्यो भने पनि कम्बोडियाको जस्तो चुनाव नामको मात्र चुनाव गराउने त्यो अवस्थातिर नेपाललाई तानेर लाने प्रयास गरिँदैछ। यसलाई रोक्ने हो कि होइन?
सो कार्यक्रममा थापाले ललिता निवास जग्गा प्रकरणमा अख्तियारको आलोचना गर्दै पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायरा नगरेमा आपत्ति रहेको जनाएका छन्। ललिता निवास जग्गा प्रकरणमा नेता थापाले पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई र तत्कालीन मुख्य सचिव लीलामणि पौडेललाई पनि कारबाही गर्नुपर्ने बताएका हुन्।